हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति।
होइन अनि आराम समस्या छौ त।
जहिले आरामसँग बिरामी छु, अब कहिले पेटको, कहिले ढाडको, कहिले के को
अनि अस्तिको त्यो सड्केको ठिक भएको छैन?
भयो, अलिअलि डाक्टरले औषधि दिएका छन्, खाँदैछु।
तिमी पनि देशै जस्ता भयो,
ल,
देश पनि बिरामी, तिमी पनि बिरामी। ल चिया बनाऊ, खाऊ एक कप चिया।
देशै बिमारी भएपछि देशमा बस्ने जनता कसरी स्वस्थ हुन्छन् त? दिमाग छैन?
अब के दिमाग हुनु नि, संविधान बन्छ भनेर बसेको यत्रो वर्ष भइसक्यो, बन्दैन। अब संविधान नबन्नु भनेको देश बिरामी भयो जस्तै त हो नि।
ए तिमी संविधान बनाउन भनेर काठमाडौँ बसे,
अनि के त, नभए त गइहाल्थ्यो नि विदेश। अनि त्यो मान्छे उडाउने आएको छैन आज?
के मान्छे उडाउने आउनु? अहिले त अब संविधान के अरे संविधान सभामा त सभासद छान्दै रहेछ नि त, उसको पनि
विदेश जाने साथीहरू तिमीलाई
लु आयो
सम्झना बारम्बार छ मेरो।
भयो भयो, यो मान्छे मर्दैन, आयो लामो रहेछ।
के रे
सम्झिने बित्तिकै मान्छे आयो भने मान्छे मर्दैन।
खै त्यही भन्छन् त अब।
अनि तिमी त सभासदमा गयौ जस्तो पो कुरो सुनियो थियो त्यहाँ त।
हजुर
अलिअलि पैसा भएकै मान्छे हो, पैसा खुवाएर गयो कि भन्ने साने थिएँ मैले त।
मानेनन्, खै लान मानेनन्।
हुन्छ अहिले अब के जसलाई तसलाई सभासद बनाइदिन्छ। मैले सुनेको त्यो हाम्रो ऋषि छ नि, ऋषि हो, त्यसलाई पनि बनाउने रे भन्ने सुन्दैछु त।
रिसे रिसे नभन, रिसले आएर देला नि पच्कन।
यहाँ नभएको हुनाले भने त, पछाडि त जे भने पनि हुन्छ, उनले पनि त भन्न नि त कतिलाई।
ए ऋषि धमला पनि सभासद हुने रे, ल बातमा नपर्ने भयो,
अँ ऋषि धमला।
किन
म कुन दिन कतार पठाइदिन्छु।
ऋषि धमला किन सभासद हुनु हुँदैन? किन हुनु हुँदैन लु भन त?
अब यो त समाचार कसले भन्छ?
कसले
समाचार भन्ने त्यति ऋषि धमला मात्र छन्, अरू छैनन्।
ए बाबा तल्का मचाउनु पर्यो नि त।
तलका त झन् ती त झन् त्यो सभासद भएपछि त्यहाँ के भन्छ त्यो सांसद के अरे त्यो संविधान सभा, त्यहाँ गएर झन् तलका मचाउँछन्।
सभासद संविधान सभा? अरू कुरो त मलाई केही छैन, सभासद केही गरी भएर संविधान सभाभित्र छिरे भनेदेखि अरूले बोल्ने चान्सै पाउँदैन।
हो त, यो चिया चौतारी त बोल्न दिँदैनन् हामीलाई।
त्यो चाहिँ पाउँदैनन्।
ती आयो भने बोल्नै पाइँदैन, चुप लाएर सुन्ने, होमा हो, होइनमा होइन।
तर मजाका चाहिँ मजाका मान्छे छन् है, साह्रै सहयोगी।
मजाका त मजाका छन्।
अनि तिमी कुरै मात्र गरेर चिया पनि ल्याएर दिन्छौ। आए ल यी
ए लु
चिया बनाउनु भयो?
आए, यिनको आउने तरिका बडो गजब छ फेरि नि, आनन्दले आउँछन् है।
हात मिलाउँ, हात मिलाउँ।
चिटिक्क कपाल कोरेर
यिनलाई चिन्तै छैन देशको, देशको चिन्ता त हामीलाई त हो नि।
छैन, त्यही त नि,
एउटा कुरो गरौँ न, यो तपाईँका यो सुट र पेन्ट चाहिँ नि ससुरालीले दिन्छ नि कि आफै किन्नुहुन्छ हौ?
अब यो
किन तिमीले किन्दिने गरे छैन के अरे?
होइन, जहिले आयो चिया चौतारीमा नयाँ नयाँ लाएर आउनुहुन्छ, पत्रकारहरूसँग पैसा के अरे घुस खाँदैन भन्नुहुन्छ, फेरि नयाँ नयाँ लाउनुहुन्छ।
त्यही त कहाँबाट आउँछ
पत्रकार जस्तो आज यो देशमा सोध्छ को छ भन्नुहोस् त? देश र जनताको लागि गर्ने को छ भन्नु त?
पत्रकार
नेताहरूले गर्न सके?
किन गरेको छैन
नेताहरूलाई दबाब दिने कसले?
हामीले
नेताहरूको समाचार सम्प्रेषण गर्ने कसले?
जनताले? एउटा कुरा खाली समय।
खालि समाचार सम्प्रेषण।
सूचना सम्प्रेषण गर्ने कसले?
ए बाबा, तपाईँ आफै मात्रै आफ्नै मात्रै हामी पत्रकार मात्रै ठुला भन्नुहुन्छ तपाईँ, जनताले दबाब दिएको छैन।
आज तपाईँ मान्नुहोस् या नमान्नुहोस्, जनताले यदि पत्रकार नहुने हो भने समाचार कसरी थाहा पाउने, सूचना कसरी थाहा पाउने?
त्यो त थाहा हुँदैन, त्यो त थाहा हुँदैन।
ल भयो भयो, आज को आउँछन्, को पाहुना आउने, के कसो चिया पसलमा
अनि पाहुना आज यस्तो असल मान्छे आउँदै हुनुहुन्छ, तपाईँहरू किन हतारिनुहुन्छ?
होइन यो मान्छेको अनुहार के भयो?
हामी कुराकानी गरौँ न।
ए ए ए धमला बाबु, ए धमला बाबु, यो मान्छेको अनुहार के भयो?
आज
किन कस्तो छ मेरो अनुहार?
उसलाई बढी टेन्सन भएको छ।
जहिले चाहिँ यहाँ कसैले चाहिँ दुर्गन्ध छोडेर गनाए जस्तो अनुहार बनाएर बसिरहेको छ। के तालको मान्छे हो?
आज हामीले छ नि गाउँको कुरा गर्ने, जनताको कुरा गर्ने, गाउँ विकासको कुरा गर्ने,
सुन न यता।
हजुर
संविधानको कुरा गर्ने र देशमा एकदम राम्रो स्पष्टसँग आफ्नो कुरा राख्ने व्यक्तिहरू हामीलाई चाहिएको छ।
हजुर हो हो हो
हो त, हो त, हो नि, हामी पनि त प्रश्न राख्छौँ नि त।
नलुकाइकन सिधा छ नि, गाउँले भाषा भनिन्छ नि।
हजुर हजुर, गाउँले भाषा
हाम्रो देशमा संविधान सभामा धेरै नेताहरू छन् होइन, सबै पार्टीका शीर्ष नेताहरू त्यहाँ छन्।
छन्। हजुर,
छन् छन्।
तर एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसी। उहाँले
चित्रबहादुर के
ए
बोलेपछि नहाँस्ने कोही छ, ताली नपिट्ने कोही छ?
संविधान यो के अरे संहिताको विरोधी।
ए हो
होइन होइन, उहाँले सङ्घीयताको बारेमा जति बहस गरिरहनु भएको छ नि आज, सङ्घीय राज्य चाहिँदैन भनेर उहाँ भन्नुहुन्छ।
हजुर, ए ए
उहाँ के भन्नुहुन्छ?
मेरो चाहिँ विमति।
ए
हजुर आउनुभयो, नमस्कार।
ए नमस्कार हजुर, नमस्कार नमस्कार।
ए लाउरे दाइलाई पो लिएर आएछन् त।
त्यही त ल है, नमस्कार नमस्कार, ल ल ल ल
बिहान उठेर कहाँ गयो भने छन्।
लु हस्तमिलन गर्नु है, हस्तमिलन साइला।
चित्रबहादुर केसीज्यू आराम,
ठिकै छु,
लु ए हजुर नमस्कार।
स्वास्थ्य ठिक चाहिँ ठिक छ, एकदम खुसी हुनुहुन्छ।
नमस्कार है, नमस्कार। ल
अब लिएर आएको छु म पनि यता बस्यो है।
ठिकै छु।
केही समस्या छ देशमा?
यसको त कति छ कति छ समस्या।
मलाई एउटा कुरा सोध्नु मन लाग्छ
के के समस्या छ देशमा अहिले भन्दै?
गरिबी छ, बेरोजगारी छ, संविधान छैन, हत्या हिंसा छ, लुटपाट छ, अत्याचार छ, सबै छ नि। के छैन हामीसँग?
यो त पहिलेदेखि नै भएको कुरो हो नि हजुर।
यो त नयाँ कुरो भएन नि त।
होइन, बढेछ, बढ्यो त,
ए बढ्या छ झन्? ए
ए हजुर, बर्खा लाएर बढेको हो कि बर्खामा बाढी पनि बढेको छ भन्छन्?
हजुरसँग, एउटा कुरा गर्न मन लाग्छ
बर्खा लाएर होला, बढेछ, बढेछ।
पहिरो बढ्या छ हजुर।
यस्तो कुरो, तपाईँको र मेरो यहाँ एउटा विचार चाहिँ मिलेन।
ए के मिलेन?
के मिल्यो?
अब मैले हजुरलाई चिन्दादेखि अब उमेर चाहिँ अब हजुरभन्दा अलिकति कान्छे होला म। अब हजुरलाई चिन्दाखेरि मान्छेले यो सङ्घीयता विरोधी हो चित्रबहादुर केसी भन्छन्, अनि म चाहिँ सङ्घीयता हुनुपर्छ भन्छु कि आफूलाई।
ए लु बसौँ यता।
अब अबुझ पनि हुनसक्ला सङ्घीयता, फेरि हजुरले किन तँलाई चाहियो सङ्घीयता भनेर भन्नु होला, म प्रश्न पनि सक्दिनँ। तर सङ्घीयता हुनु हुँदैन भनेर चाहिँ हजुर चाहिँ भन्दै हिँड्नुहुन्छ। भँडो भने त हजुरलाई त धेरैले भँडो भन्छन्।
होइन, भणुवा भनेर तपाईँले भनेको सुने मैले अहिलेसम्म, तर देशमा धेरै मान्छेहरूले स्वयं सङ्घीयता बोकेर हिँड्नेहरूले पनि सङ्घीयताको विरोध गरेर तपाईँले बेठिक गर्नुभयो भन्न कसैले पनि सक्दैन अहिलेसम्म।
हजुर।
तर भनेका छन्, नेताहरूले भनेका छन्,
तपाईँसँग भने मसित भन्न सक्दैन,
ए हजुर, ए हजुरसँग डराउँछन् यसो भने।
बाहिर त भनेका छन्, सार्वजनिक रूपमा त भनेका छन्।
बाहिर भने होला, बाहिर
ए
चित्रबहादुर केसीले यत्रो एउटा विकासको कुरा हुँदाखेरि संहिताले जसरी देशलाई विकास गर्छ नि, त्यसमा तपाईँले विनाशको कुरा गर्दाखेरि कोही पनि तपाईँसँग खुसी छैन नि।
होइन। सङ्घीयताले विकास त सोमालियामा गर्यो, युगोस्लाभिया गर्यो, रुसमा गर्यो। सङ्घीयताले विकास त तपाईँ चाहिँ सुडानमा अहिले गरिराखेको छ।
अनि फेरि भारतमा चाहिँ नि त हजुर।
अमेरिकामा त भएको छ नि त, भारतमा त विकास भएको छ नि संहिताले,
होइन होइन, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने जहाँ सङ्घीयताको लागि पूर्वाधार छ त्यो ठाउँमा मात्रै सङ्घीयताले चाहिँ विकास गरे हो।
हजुर
जहाँ सङ्घीयताको लागि चाहिँ उपयुक्त छैन, कसैको तपाईँ नक्कल गरेर जबरजस्ती घुसारिएछ, त्यो जबरजस्ती सङ्घीयता घुसार्दा हाम्रो अहिले भएको नेपाल यस्तै हुन्छ,
हजुर।
ए नेपालमा पूर्वाधार छैन हजुर?
ए सधैँ छैन।
ए
तर पूर्वाधार त तयार भएको छ नि त।
ए हजुर,
के खाएर भयो?
आजको दिनमा संहिताको लागि बहस सुरु भएको छैन, जनस्तरमा भएको छैन।
हो, ए त्यसैलाई हो तपाईँले पूर्वाधार भनेको।
अनि सङ्घीय राज्य चाहिन्छ भन्ने त
होइन हजुर, के भन्छ नि?
मान्छे रमाइलो।
जनमत छ नि, छैन? काङ्ग्रेस, एमाले, एकीकृत माओवादी, मधेसवादी दल सबै संहिताको पक्षमा छन् नि, जनताले मतदान त गरे नि।
होइन, नेपालमा कुनै होइन, नेपालमा कुनै बेला राणा शासन चाहिन्छ भन्ने जनमत थियो, सती प्रथा चाहिन्छ भन्ने जनमत थियो, पञ्चायती व्यवस्था चाहिन्छ भन्ने जनमत थियो, राजतन्त्र चाहिन्छ भन्ने जनमत पनि थियो र छ अलिअलि।
हजुर हजुर
हजुर थियो
त्यसो हुनाले जनमत छ कि छैन भन्ने कुरा होइन।
तर सङ्घीय गणतान्त्रिक नेपालको तपाईँ विपक्षमा हुनुहुन्छ र?
होइन होइन, गणतन्त्रको विपक्षमा छैन।
अनि संहिताको विपक्षमा किन त?
होइन, सिद्धान्त त सङ्घीयता एउटा प्रणाली हो,
हजुर।
हजुर
नेपालको सन्दर्भमा हुन्न भन्ने हो,
नेपालकै सन्दर्भमा चाहिँ किन हुँदैन त हजुर?
हुनै सक्दैन। के किनभने तपाईँले अहिले एउटा नेपाल धान्न नसकेर यहाँको बजेट तर्जुमा गर्दाखेरि 60-70% तपाईँको चाहिँ अरू विदेशसँग भिख माग्नुपर्छ।
कसरी हुन सक्दैन
हजुर,
लौ न, हामीले बजेट तयार गर्दैछौँ, पैसा दिनुपर्छ भनेर। अहिले यहाँ सङ्घीयतामा जानेहरूले 12-14वटा नेपाल बनाउने छन्।
तर तपाईँ छ नि चित्रबहादुर केसीजी, जहिले पनि यो संहिताको विपक्षमा उभिनुहुन्छ, तपाईँको पक्षमा जनता छैन।
होइन होइन, सङ्घीयता नै नेपालको लागि चाहिँ नेपाल राष्ट्र नै विपक्षमा उभिएको हुनाले अहिले सुन्नु सुन्नु सुन्नु, होइन होइन, अहिले किन केले छेकियो त?
कसरी विपक्षमा उभिएको छ नेपाल राष्ट्र?
संविधान बनाउन केले दिएन?
त्यही त
जातीय सद्भाव के गरायो?
हो, के गरायो?
क्षेत्रीय सद्भाव के गरायो?
यो चाहिँ?
अहिले पनि यो 7 वर्षको अवधिमा अरू झिना मसिना पात पतङ्गहरू कुरा गरिरहेका छन् सभासदले। आज पनि म भर्खर त्यहीँबाट आउँदैछु।
हो हो हो।
सङ्घीयतामा त्यहाँ छलफलै गर्न सक्दैन,
अनि
तर पनि त तपाईँलाई थाहा छ,
भनेपछि अहिले यो संहिताकै
सक्दैनन्।
सबैलाई थाहा छ। हेर्नुहोस्, आज गाउँमा,
कारणले नबन्ने हो।
हो,
सहरमा, बजारमा, अन्तर्राष्ट्रिय क्षेत्रमा जति चर्चा परिचर्चा छ नि, संहिताको बारेमा छ, सङ्घीय राज्यको बारेमा छ, राज्य पुनर्संरचनाको बारेमा छ।
यसो त्यसको
देशमा विकास त चाहियो नि चित्रबहादुर केसीजी, कर्णालीमा विकास हुनु पर्दैन?
होइन, कर्णालीमा विकास हुन जापानमा जुन विकास भएको छ सङ्घीय प्रणालीले हो,
अँ हो त,
इन्डोनेसियामा त्यसैले हो, बेलायतको विकास सङ्घीयताले हो,
मान्छे पठाउँछ यसलाई।
हो
अब चाहिँ फ्रान्सको विकास सङ्घीयताले हो।
त्यही त।
त्यसो हुनाले त्यो होइन।
हजुर
नेपालमा विकास गर्नको लागि अहिलेसम्मको केन्द्रीकृत सामन्ती भ्रष्ट शासनको अन्त्य गर्नुपर्छ। त्यसको ठाउँमा प्रजातान्त्रिक विकेन्द्रीकरण सहितको एकात्मक राज्य प्रणालीमा हामी गएको भए आजभन्दा 2 वर्ष 4 वर्ष पहिले नै संविधान बन्थ्यो।
ल
अब एउटा
देशको अनुहारै बेग्लै हुन्थ्यो।
तर पनि तपाईँले राम्रोसँग नेपाललाई बुझ्नु भएको छ, धेरै नेताको नारी तपाईँले छाम्नु भएको छ।
एकदम छामे
चित्रबहादुर केसीजी, आज प्रचण्डदेखि सुशील कोइराला, शेरबहादुर देउवादेखि रामचन्द्र पौडेल, झलनाथ खनालदेखि विजय कुमार गच्छेदार संहिताको पक्षमा छन्।
छन्।
अनि चित्रबहादुर केसी र कमल थापा चाहिँ किन एकै ठाउँमा?
यसो कमल थापाले किन गरेका हुन् सङ्घीयता विरोध, कमल थापालाई नै सोध्नुपर्छ, मेरो अधिकार छैन त्यसको जवाफ दिने।
हो छैन, हो हो
फेरि जसरी राष्ट्रिय जनमोर्चा सङ्घीयता हुनै सक्दैन भनेर चाहिँ दृढतापूर्वक आएछ, कमलजी त्यसरी आएको स्थिति होइन, उहाँले मन मन विरोध गरेको स्थिति हो।
बाहिर खुलेर गर्नु भएको छैन।
अनि
ए
तर बाहिर मान्छे के भन्छन् भने चित्रबहादुर केसी र कमल थापाको राम्रोसँग साँठगाँठ छ भनेर भन्छन्।
ए धमलाजी,
बिल्कुल गलत।
ए धमलाजी,
कमलजी चाहिँ राजतन्त्र फर्काउन खोज्ने, ल्याउन खोज्ने, 2006 सालदेखि चाहिँ देशमा जुन कम्युनिस्ट पार्टी जन्म्यो
राजालाई ल्याउन खोज्ने। हजुर
हजुर
त्यो बेलादेखि नै गणतन्त्रको पक्षमा हामी काम गर्दै आयौँ।
हजुर
हो।
राजतन्त्र फाल्नैको लागि 19-19 वर्ष जो भूमिगत बस्नु पर्यो, जेल बस्नु पर्यो, पटक पटक सर्वस्व हरणको लागि तपाईँको चाहिँ राज्यले चाहिँ पुर्जी काट्यो, त्यो मान्छे र तपाईँको चाहिँ राजा फर्काउनु पर्छ भन्ने मान्छे एकै ठाउँ हुन्छन्।
हजुर हजुर
चिया चौतारी।
तपाईँ गणतन्त्रवादी होला, तर नेपालको कम्युनिस्टहरू छ नि राजावादी भएको उदाहरण पनि छ नि, तपाईँलाई थाहा छ नि, दरबारसँग कनेक्सन भएको, सम्बन्ध भएको धेरै कम्युनिस्टहरू थिए नि विगतमा, थिएन र?
हो त्यो साई कम्युनिस्ट होइन, साई कम्युनिस्ट छन् छन्, छैनन् भन्दिनँ मैले। कुनै बेला जमाना तपाईँ चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा काम गर्ने केन्द्रीय समितिको बहुमत नै दरबार पसेको थियो।
ए भनेपछि
ए
त्यो त तपाईँले भन्नुपर्छ,
कम्युनिस्टहरू पनि त्यस्ता चाहिँ रहेछन्।
ए धमलाजी, अरूलाई त बोल्नै दिँदैनन् गाँठे।
तपाईँले भन्नुपर्छ। म
अब यता लाउरेलाई केही कुरो सोध्दैछन्।
अब यहाँ लाउरेको नि कुरो सुन्नु पर्यो नि त।
ल ल ल भन्नु भन्नु भन्नु।
सङ्घीयताको लागि उपयुक्त मुलुकै छैन भन्नुभयो। मकैको एउटा दानो हुन्छ, त्यसलाई चाहिँ जमिनमा रोपेपछि बल्ल टुसो निस्किन्छ, त्यसपछि पात हाल्छ।
हो
पात त हालिसक्यो त देशमा त, अब त त्यो हुने बेला त भयो त।
फेरि टुसो
हालेकै छैन मरुभूमिमा चाहिँ बेर्नु उम्रनु।
फेरि त्यसो हो
नेपालको लागि सङ्घीयता
हजुर
भने होइन, त्यही भन्दैछु।
लाउरे दाई, यसकै व्याख्या गरौँ। लाउरे दाई, उहाँबाट आज हामीले एउटा स्पष्ट रूपमा नेपाली जनताले के थाहा पाउनुपर्छ भन्दाखेरि चित्रबहादुर केसी संहिताको विरोधी हो, सबैलाई थाहा छ।
जे जे जे
उहाँले भोट माग्न पनि जनताको बिचमा जाँदाखेरि त्यसै भन्नुभएको।
त्यही भएर त थोरै भोट दिए त अनि।
तर आज तपाईँलाई छ नि जनताले विश्वास गरेन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अन्तरिम संविधान त छ,
लेखेको छ, नाम लेखेको छ,
अनि तपाईँ त्यसलाई त मान्नुहुन्छ? संहिता त तपाईँले आजको दिनमा स्वीकार गर्नु भएको छ,
स्वीकारै गरे होइन। किन यस्तो कुरा
छैन।
संविधानको शपथ तपाईँले खानु भएको होइन।
गर्नु तपाईँ? होइन होइन,
उहाँले त भन्यो नि त मरुभूमिमा बिउ उम्रिँदैन भनेर।
आलोचनात्मक समर्थन हो नि त्यो। सङ्घीयतासित त तपाईँको चाहिँ नि, सुन्नुहोस् तपाईँलाई म भनिदिन्छु, अघिल्लो संवैधानिक समितिको बैठकमा
हजुर
हजुर
तत्कालीन प्रधानमन्त्रीदेखि लिएर भूतपूर्व 3-4वटा प्रधानमन्त्री भएकै ठाउँमा तिम्रो पार्टी आर्थिक रूपले कमजोर छ, पार्टी चलाउन 10 करोड रुपियाँ दिन्छौँ, पैसा बुझेपछि मात्रै सङ्घीयताको विरोध गर्दिन भन्नुहोला, ल त्यसको लागि सल्लाह गर्नु पर्यो भनेर फोन आयो
हजुर हजुर
राम
ए
तपाईँलाई 10
राम
मसित।
करोडको प्रस्ताव आयो, उसो भए
10 करोडको अफर
सुनौ है सुनौ।
त्यो आज तपाईँले नेपाली जनतालाई बताइदिनुपर्छ। तपाईँलाई अफर गर्ने जनताको एकदम प्रष्ट
बताउँछु, सुन म भन्छु, मेरो कुरा भन्न दिनु न,
ए तेरी।
रूपमा।
मेरो कुरा भन्न दिनुहोस्। अब तपाईँसँग सम्बन्धित कुरा गरौँला।
हो ल लु भन्नु भन्नु,
त्यो भएपछि मेरो मोबाइलमा के आयो भने तपाईँहरूको पार्टी कमजोर छ,
हामीले सुन्नु पऱ्यो नि।
हजुर
पार्टी चलाउन धौ भएको छ, 10 करोड रुपियाँ पार्टी चलाउन हामी दिन्छौँ, तपाईँले 10 करोड बुझेर मात्रै सङ्घीयताको विरोध गर्दिन भने हुन्छ भोलिदेखि, पहिला पैसा बुझ्ने 10 करोड, त्यसपछि चाहिँ सङ्घीयताको विरोध गर्दिन भनेर भन्नुहोस् भनेपछि माधवजी हुनुहुन्थ्यो मेरो आडा, मैले तपाईँको सङ्घीयताले के भन्छ, तपाईँको सङ्घीयताको मूल्य सुन्नुहोस् भने खुसुक्क सुस्त, तर तपाईँले जवाफ नदिनु भने फेरि त्यो भड्कन्छ भने मैले माधवजीलाई मोबाइल दिएँ।
हजुर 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 ए अँ हजुर
मैले त्यसो भन्दा माधवजीको आडा बसेको पूर्व प्रधानमन्त्री झलनाथजी सँगै हुनुहुन्थ्यो।
हजुर
मैले चाहिँ त्यसो भनेको सुनेपछि माधवजीले सुनिराखेपछि नबोलिकन झलनाथजीले त्यो मोबाइल खोज्नुभयो, बैठक रोकिराख्यो।
ल हेर
त्यो मेरो मोबाइल, सुन्नु, मेरो कुरा सक्न दिनुहोस्।
सुन
झलनाथजीले त्यो मोबाइल सुनेको सुनि गरेपछि फेरि माधवजीले खोज्नुभयो, त्यो मेरै मोबाइल खोसेपछि माधवजीलाई झोक चलेछ, त्यत्रो 10 करोड चाहिँ फलानालाई कहाँ ल्याइदिन्छौ तिमीहरूले भन्नु भनिहाल्यो, सबैले सुन्ने, सबै सुन्नुहोस्।
हजुर हजुर ल ल ल ल
त्यसपछि तपाईँलाई के जवाफ दियो माधवजी भनेर हामीले सोधेपछि 10 करोड चाहिए 50 करोड दिन्छौँ भन्यो भन्ने।
उसो भए त्यो व्यक्ति को थियो त चित्रबहादुर केसीजी?
हो, त्यो व्यक्ति पत्ता लागेन। प्रधानमन्त्री हुनुहुन्थ्यो बाबुराम भट्टराई, उहाँलाई भने मैले यत्रो यत्रो कर कबल गर्ने, यस्तो यस्तो मान्छे चाहिँ पत्ता लाउनुहोस् तपाईँले भनेर उहाँको पाखुरा समाते मैले बैठक सकेपछि मैले पत्ता लाउँछु भन्नुभयो उहाँले, सक्नु भएन।
हजुर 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 हजुर
अझ अर्को कुरा, त्यसको अर्को दिन एकात्मक राज्य प्रणाली अन्तर्गतको राज्यको पुनर्संरचना कस्तो हुन्छ भनेर तपाईँको चाहिँ रिपोर्टर्स क्लबमा हामीले कार्यक्रम राखेका थियौँ।
हजुर हजुर हजुर
मैले त्यहाँ पाइलो हाल्न बित्तिकै तँ बच्न अब 15 दिन छ तेरो आयु भनेर
तपाईँलाई
मैले तपाईँलाई धम्की आयो
मलाई सुन्नुहोस्, आजै यहाँ 10-15जना पत्रकारहरू छन्, यिनैका अगाडि अब आजदेखि मैले सङ्घीयता विरोध गर्दिनँ भन्छस् भने तँ बाँचिस्, नत्र अब तेरो आयु 15 दिन भनेर भन्यो।
ए हजुर
त्यही उहाँहरू हो त्यहाँ रिपोर्टर्स क्लबमा सुन्ने।
अनि तपाईँले
त्यो दिन विषयमा हामी गएनौँ, त्यही विषयको भन्न पर्यो
सुरक्षाका लागि कतै केही पहल गर्नु भएन,
उसो भए चित्रबहादुर केसीजी, तपाईँलाई संहिताको पक्षमा ल्याउनको लागि 10 करोडको अफर आयो
होइन होइन
आयो।
होइन?
धम्की पनि आयो, मार्ने धम्की पनि आयो हो,
उसो भए तपाईँ आज कुनै नेताले संहिताको पक्षमा जानको लागि तपाईँलाई प्रधानमन्त्री दिनुभयो, मन्त्री दिनुभयो भने तपाईँ खाने कि नखाने?
खान्न
तपाईँ प्रधानमन्त्री नबन्ने।
होइन, तैँले सङ्घीयता स्वीकार गर्दैनस् भने तँलाई फाँसी दिन्छ भने मैले स्वीकार गर्दिनँ।
फाँसीमा चढ्न तयार हुनुहुन्छ।
उसो भए तपाईँ सङ्घीय राज्य नेपालमा आउन दिनुहुन्न।
होइन, दिने नदिने कुरा त बेग्लै हो।
हजुर
तर विरोध गरिरहनु।
तैँले सङ्घीयतालाई स्वीकार गर्दैनस् भने तँलाई फाँसी दिन्छौ भन्यो भने म फाँसीमा चढ्न तयार छु,
हो यो
अब एउटा कुरा
तयार छु।
उसो भए नेपालमा संविधान त नआउने भयो नि तपाईँको
सोधौँ हजुर।
होइन होइन होइन, मेरा कारणले होइन, त्यही सङ्घीयता मान्नेहरूकै कारणले सङ्घीयता संविधान आएन, रोकेकै छैन।
कारणले। तर चित्रबहादुर केसी कारणले संविधान आएन भनेर जनमत बन्यो भने
मैले त भनिदिएछु चित्रबहादुरलाई सङ्घीयता सहितको संविधान ल्याएर देखाइदियो कान्छा भनेको छु,
ल
देखाइदियो।
ए
हो
चित्रबहादुरले विरोध गरेको कारणले नआएको होइन।
लु भने चाहिँ अहिले हजुर
सुन्नुहोस्, सङ्घीयता त कस्तो भएछ यहाँ भन्नुहुन्छ नेपालमा भने, एउटा बौद्ध भैँसी भिरको बाटो लान पर्ने होइन,
हजुर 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 हजुर
जी जी जी
त्यो भैँसीले भिर देखेको छ, छङ्गाछुर भिर।
ज्यू,
गोठालाहरूले कसैले अगाडि दाम्ला समातेर लतारेका छन्, कसैले पछाडि पुछर निभाएर,
कसैले पुच्छरमा समातेर
खेलेका छन्
त्यो भैँसी मान्नै मान्दैन त्यो भिर जान।
अनि
भनेपछि तपाईँले चुनौती गर्नुभयो अहिलेका राजनीतिक दलहरूलाई चुनौती भयो।
सङ्घीयता यही हो नेपाल। चुनौती चुनौती हो मेरो।
लु त
फेरि यहाँ तपाईँहरूसित म भने होइन, उहाँहरूको अगाडि मैले भन्छु तपाईँहरू फस्नु हो होइन भनिरहेको छु मैले।
होइन होइन,
तर पनि चित्रबहादुर केसी फस्नुभयो भने के गर्ने?
म फसेकै छैन।
भोलि
संहिता सहितको संविधान आयो भने राज्य पुनर्संरचना गर्नको लागि दलहरू सहमत भएछ।
होइन, म फसे भए त यो होइन आउँछ, आउला ल्याउला नि, होइन ल्याउनु आउनु त के आएन रे यहाँ? राणा शासन आएन कि पञ्चायत आएन कि
हो
आयो आयो
राजतन्त्र? ल्याउनु मात्रै सबै कुरा हो र,
होइन
हो हो त
आउनु मात्रै सबै कुरा हो र, घोषणा मात्रै गर्नु सबै कुरा हो र? त्यसले गरेर खानु पर्यो नि।
हो हो
सङ्घीय प्रणाली आज सुडानमा गरै गरेन, नाइजेरिया गरै गरेन, इथोपियामा गरै गरेन, सोमालिया आज किन चाहिँ एउटा संसारको सबभन्दा असफल राष्ट्र भयो? सङ्घीयताकै कारणले।
उसमा चिया चौतारीमा बसेर तपाईँसँग
युगोस्लाभिया किन समाप्त भयो?
होइन संसार
हामीले कुराकानी गरिरहँदाखेरि चिया चौतारी होइन, तातो बहसमा बस्दाखेरि हाम्रो आजको राज्य पुनर्संरचना कुरा गर्दाखेरि हाम्रो साथीहरू यहाँ सबै हुनुहुन्छ,
हजुर
जी जी जी
उहाँहरू सबैलाई थाहा छ, गाउँको, देशको, जनताको एजेन्डा सबलाई थाहा छ, उहाँहरू अध्ययनशील साथीहरू हुनुहुन्छ।
हो
एउटा कुरा मलाई बताउनु त चित्रबहादुर केसीजी, तपाईँ जस्तो कम्युनिस्ट नेताले सङ्घीय प्रणालीको विपक्षमा आफूलाई उभ्याउँदाखेरि तपाईँ एक्लै हुनुभयो, तपाईँको साथमा कोही पनि भएन।
ल एक्लै त्यो नै होइन, त्यो सङ्घीयताको खाँडो बोकेर हिँड्नेहरू नै चित्रबहादुरले ठिक कुरा गरेको छ भन्छ।
भनेपछि
बुझ्नुभयो?
हजुर
भनेपछि
बाहिर उनीहरूलाई केले बाँधेको छ, के को समस्या छ त्यो मैले जान्दिनँ, उनीहरूलाई नै सोध्नुपर्छ।
हजुर
तर उनीहरूको मनमा के छ भनेर भन्दाखेरि कसरी कुरा यो अठ्याइनी दैव तैँले भन्ने छ उनीहरूले।
भनेपछि उनीहरूका लागि घाँडो भयो, घाँडो भयो त हजुर।
मलाई सोध्छन् सङ्घीय घाँडो भएको छ, सङ्घीयता विरोधी आन्दोलन गरिरहेको बेलामा
ल ए
हजुर
थकित भयो होला, कहाँ पुग्यो दाइ यो सङ्घीयता विरोधी आन्दोलन भन्छन् उनीहरूले।
अहिले
यो
भनेपछि अझै विरोध गर भन्न खोजे हो त
घाँडो बेहोर्न नपरे हुँदो भन्ने
हजुर, अझै विरोध गर भनेर भने हो त हजुरलाई।
छ, त्यही हो नि। उनीहरूले सक्दैनन् हेर्नु
उसो भए काङ्ग्रेस, एमाले, माओवादी पनि संघीयताको पक्षमा छैनन्।
गले अब गले त्यसो भने
होइन, उनीहरूलाई कुनै कर बलले, बाध्यताले, समस्याले त्यो घाँडो बोकेर हिँड्न परेको छ, तर फसियो भन्ने उनीहरूलाई छ,
नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री नेपाल आउनुभयो, तपाईँलाई थाहा छ, संसदमा उहाँले सम्बोधन गर्नुभयो, तपाईँ त्यसको साक्षी पनि हो, तपाईँले ताली पनि
थाहा छ। छो देखे ताली बजाएको नबजाएको त अब तपाईँले भनेर भएन,
बजाउनु भयो।
हजुर हो।
त्यो कुरा प्रधान होइन नि, त्यो के भन्न खोजेको हो भन्नु
उहाँले भन्नुभयो नेपाल आजको दिनमा छ नि सङ्घीय प्रणालीको कुरा गर्दा हिमाल पहाड र तराईको कुरा गर्नुभयो, त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
भनेको सुने नि मैले, किन सहमत नहुनु,
हजुर
उसमा त्यसमा तपाईँको समर्थन छ।
सुनेको छु।
भनेको सुनेको छु नि, समर्थन असमर्थनको बेला उनको आफ्नै देशमा सङ्घीय प्रणाली छ।
हजुर।
यहाँका धेरै सबै पार्टीले सङ्घीय प्रणाली मानेका छन्।
हजुर।
उनले त त्यसो त पाहुना भएर आएका मान्छेले भनिदिनु पर्यो नि त। उनकै मना पनि यो सङ्घीयताले नेपालमा गरेर खान्न भन्ने छ मोदी मना।
तर एउटा कुरा चाहिँ मलाई
उही भारतमै रहेको छ नि सङ्घीयताले।
नरेन्द्र मोदीको मनलाई तपाईँले बुझ्नु भएको छ।
मैले बुझेको छु त, मैले घमण्ड नै गर्छु। भारतमै तपाईँको चाहिँ नि पहिले कति थियो सङ्घमा जाने बेलामा, भारतकै तपाईँको चाहिँ नेपालका शुभचिन्तकहरूले तिमीहरूले यो लफाइ गर्न पर्ने, केन्द्रीकृत शासनलाई तिमी सिंहदरबारमा लौ नारायणजीबाट, सिंहदरबारदेखि तल जानै नदिने,
हजुर
हजुर
सङ्घीयता किन ल्याएको हो यिनीहरूले भने विकेन्द्रीकरण गर्नलाई,
हजुर
देशलाई विकास गर्न,
जनतालाई अधिकार दिन।
हजुर त्यही भन्छन् त।
देशलाई सम्पन्न बनाउन, अधिकार बाँडफाँड गर्न,
ए हजुर हामीहरूलाई पनि त्यही भनेर भनेका छन्, विकास हुन्छ अरे।
देश होइन होइन ल्याएको चाहिँ उनीहरूलाई अब विकास गर्नु होला,
हजुर
हजुर
विकेन्द्रीकरण गर्नु होला।
हजुर
हजुर
यही सङ्घीयताको गीत गाएर आज 16-17 वर्षदेखि स्थानीय निकायको चुनाव भएन,
केन्द्रीकृत भयो भनेर
भएन, हो हजुर
जनप्रतिनिधि विहीन भएछ। यो विकेन्द्रीकरण गर्नलाई रहेछ, यो
त्यो त छ। अब
होइन जनतालाई अधिकार नदिने,
त्यो दिन पर्ने हो नि।
अनि
होइन हजुर,
होइन जनतालाई अधिकार दिने होइन।
सङ्घीय राज्य नबनाउने, सङ्घीय प्रदेश नबनाउने।
यिनीहरू त यी ठुला पार्टी त यति झुटो बोल्छन्, हेर्नुहोस्, कुरा कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँडी फाट्ने भने
हजुर हजुर।
चिया चौतारी।
अब तपाईँसँग गाउँले कुरा गर्न मलाई अत्यन्त मजा आउँछ।
तर हजुरलाई चाहिँ नि
मलाई नै आउँछ नि।
गाउँको जनताहरूले चित्रबहादुर केसीलाई कसरी चिन्ने, कसरी बुझ्ने, के भन्ने?
यो
को हो चित्रबहादुर केसी?
होइन, चित्रबहादुर केसी एउटा नेपालको नागरिक हो, नेपाली गाउँले दाजुभाइ दिदीबहिनीको एउटा साथी
हजुर
तपाईँलाई त खरो मान्छे भन्छन् नि त धेरैजनाले।
होइन। भन्न त भन्न पाइयो नि,
हजुर
हो
खरो भन्न पाइयो, लाटो लठ्याउरो भन्न पाइयो, बुद्धि नभएको पनि भन्न पाइयो, बुद्धि भएको भन्न पनि पाइयो, त्यो त नाम राख्न त पाइयो नि।
हजुर
अब यहाँ मेरो कुरा, मेरो उहाँ त प्रतिपक्ष र पक्ष त हामी दुईजना छौँ
पाइयो पाइयो। एकछिन
त सोध नि त, तिम्रो ठाउँमा तिमीले नसोधे कसले सोध्छ त?
यहाँ।
ल ल सोध अनि सोधौँ न ल।
अब हजुर संघीयता विरोधी, म संघीयताको पक्षधर
होइन, नेपालको सन्दर्भमा सङ्घीयता हुन्न हो।
भन्ने चाहिँ
त्यो प्रणाली त तपाईँको चाहिँ नि अहिलेसम्म 28वटा देशमा छ, 6-7वटा देशमा सफल भएको छ। त्यहाँ पूर्वाधार थियो मात्रै हो, अन्त तपाईँ हावा खान्छ,
मात्र 28वटामा 6-7वटामा मात्र सफल।
होइन। अब
अन्त त सङ्घीयताले देशै खायो। कस्तो कुरा गर्नु,
तर नेपालमा चाहिँ संघीयताले
हो
होइन कस्तो होइन
फेरि मेरै कुरा बोल्नै दिएँ
सफलतातिर, समृद्धितिर, सम्पन्नतिर,
कुरो होइन के जित जस्तो मानौ ए धमलाजी
एकछिन है।
सहमतितिर, एकतातिर अगाडि बढाउँछ भन्छ नि मान्छे।
एकैछिन, यो तपाईँहरूको मात्रै कुरा भयो, एकैछिन सुन्नु न।
बढाउँदै अहिले नै जातीय सद्भाव खलबलिसक्यो।
जस्तो उहाँले
पृथकतावादीहरूसित तपाईँको चाहिँ पार्टी यो देश अखण्ड रहनुपर्छ भन्नेसित चाहिँ सम्बन्ध बिग्रिसक्यो।
जातीय संहिताको पक्षमा त कोही पनि छैन।
कठैबाट छैन। जातीय सङ्घीयताको कुरा सुनेर भर्खर म आएको छु, तपाईँलाई म न छु
ए
उसमा त्यहाँ उखान
एउटा कुरो
7-8 वर्षदेखि त कैयौँ गफ हुन्छ।
टुक्का पनि त भयो होला नि त, गफ गाफ भयो होला नि त, के भयो त्यहाँ, के हुन्छ
हजुर
होइन होइन, नेपालमा तपाईँको चाहिँ जातीयताको आधारमा राज्यको पुनर्संरचना गर्नुपर्ने, क्षेत्रीयताको आधारमा राज्यको पुनर्संरचना गर्ने, नेपालको लागि त सबभन्दा दुर्दशा दुर्भाग्य नै यही।
तपाईँहरूको गफमा?
भनेपछि भूगोलको आधारमा गर्दा चाहिँ ठिक हो हजुर?
भूगोलको आधारमा त गरिन्छ नि, त्यो त के फरक पर्छ र? त्यो त राज्यको पुनर्संरचना गर्न पर्दैन भन्ने कुरा होइन।
होइन भूगोलको आधार। हजुर
एकात्मक राज्य प्रणाली अन्तर्गत पनि 7वटा प्रदेश गराउनु पर्छ भनेर 65 सालमा प्रस्ताव पेस गर्ने हामी हो।
ल
ए
यिनले 14-15वटा भनेर यति 6-7 वर्ष उफ्रे।
ए भनेपछि हजुर त संहिताको विरोधी त हुनुहुन्न रहेछ नि त, 7वटासम्म त तपाईँले पनि मान्नुभएको
सङ्घीय प्रदेश भनेको जुनसुकै प्रणालीमा नि प्रशासकीय इकाइ चाहिन्न।
चाहिन्छ चाहिन्छ चाहिन्छ
हजुर चाहिन्छ त्यो त
प्रदेश त
चाहिन्छ।
पहिले पनि
अञ्चल छ, जिल्ला छ नि त, अहिले पनि
हो हो
सदरमुकाम। हजुर
75 जिल्ला छ नि। त्यस कारणले फरक के हो भने
हो हो
विकास क्षेत्रको कुरा चाहिँ
हो यो प्रशासकीय क्षेत्र हो नि त्यो त, प्रशासकीय इकाइ हो।
हजुर
के फरक तपाईँले बुझ्नु होला, म सुन्छु के फरक हुन्छ भन्नुहुन्छ भने सङ्घीय प्रदेशमा त्यहाँ मुख्यमन्त्री हुन्छ,
चिया पसलको कुरा पनि सुनिदिनुहोस् न तपाईँले।
हजुर
हजुर
त्यहाँ विधानसभा हुन्छ होइन, त्यहाँ तपाईँको चाहिँ नि अब सबै एउटा राज्यलाई चाहिने तपाईँको चाहिँ नि अब
हजुर हजुर
आफूले आफूलाई चलाउने संयन्त्र
सबै चाहियो सामग्री त्यहाँ।
हजुर
चाहियो।
त्यहाँ अहिले एउटा नेपाल छ भने तपाईँले 10वटा प्रदेश गराउनु भने 10वटा नेपाल गराउनुहुन्छ। संवैधानिक निकाय र त्यहाँ कर्मचारीहरू खर्च थाम्नै तपाईँले सक्नुहुन्न। अहिले पनि पेट्रोलियम पदार्थलाई पुग्ने पैसा यहाँ राजस्व उठ्दैन, कसरी चलाउनुहुन्छ ती प्रदेश?
तर देशमा छ
हो हो
10वटा नेपाल 14वटा नेपाल कसरी चलाउँछ?
नि विकास हुने भएपछि सबै मान्छेले लगानी गर्छन्, तपाईँलाई थाहा छ, या विदेशीको लगानी आउँछ।
होइन, मलाई एउटा अचम्म लाग्यो हजुर।
झन् विकास गर्दैनन्। यहाँ हुन्छ लडाइँ गर्ने मान्छे पाउनुहुन्छ।
तर हजुर एउटा कुरो छ नि त, हामी पढ्नका लागि काठमाडौँ आइपुग्नु पर्यो होइन, हरेक कुराका लागि काठमाडौँ आइपुग्नु पर्यो। केन्द्रीकृत त छ तर विकेन्द्रीकरण त आवश्यक छ नि त हजुर।
हो, भ्रष्ट केन्द्र विकेन्द्रीकरण गर्नुपर्छ। स्थानीय निकायलाई तपाईँको चाहिँ नि अब तपाईँको चाहिँ संवैधानिक संविधानमा व्यवस्था गरेर त्यसको अधिकार सुनिश्चित गर्नुपर्छ।
हजुर।
यो एकात्मक राज्य प्रणाली अन्तर्गत कति विकास हुँदो रहेछ, सङ्घमा जान पर्ने रहेछ भने त चाइना एकात्मक हो कि सङ्घात्मक?
अब म बोल्छु है।
चाइना के हो, जापान के हो, इन्डोनेसिया, बेलायत के हो? अहिले त नेपालमा त कस्तो गरे यी सङ्घीयताका चाहिँ पक्षधर भन्नेले भने एकात्मक राज्य प्रणाली त प्रतिक्रियावादी प्रणाली हो, एकात्मक राज्य प्रणाली त बाहुनको प्रणाली हो,
हजुर।
हजुर
एकात्मक राज्य प्रणाली त राजाको प्रणाली हो। त्यस खालको क्षुद्र कुरा गर्छन्।
हजुर,
त्यो होइन।
अनि होइन मेरो म भन्छु
चित्रबहादुर केसीजी सुन्नुहोस् है, सुन्नुहोस्,
नेपाललाई राख्ने हो भने एकात्मक
अब
तपाईँले जुन किसिमको छ नि
प्रणालीबाट सङ्घमा जानुभयो भने त म नेपाल रहन्न।
केसीजी, नेपाललाई कसैले पनि विखण्डन गर्न सक्दैन।
हेर्नु
अहिलेको 21औं शताब्दीमा मेरै गोरुको 12 टक्का भनेर त भएन नि हजुर।
नेपाली जनता छ नि पूर्ण रूपमा राष्ट्रियताप्रति
होइन, ठिटाहरू तपाईँ चाहिँ पाक गाला रगत भएका सब अरबको खाडीमा गइसके।
प्रतिबद्ध छन्,
यिनले पठाए नि
तपाईँ हामी अबुढा भइसक्यौँ।
अब कामै मेरो। हजुर।
हेर्नु होला, युक्रेनमा पनि त्यसै भन्थे।
तर नेपालमा नेपाली रहेसम्म कसैले केही गर्न सक्दैन।
यो
होइन।
नेपाली रहेरै हो नि गर्न सकेको त।
एउटा सुन न,
यिनले के सोध्छन् यिनलाई सोध्नु ल।
ल भन्नु
माओवादी काङ्ग्रेस एमालेहरू चाहिँ बेठी, तपाईँ अब बुढो, अब अहिले त युवाहरू तातेका छन् यहाँ, तपाईँ बुढो हुन्छ, तपाईँको पार्टीले चाहिँ तपाईँको पार्टी चाहिँ ठिक भएर तपाईँ कसरी भन्नु सक्नुहुन्छ? उनीहरूको सिद्धान्त चाहिँ बेठिक, सङ्घीयताको पक्षधर उनीहरू चाहिँ बेठिक, उनीहरू चाहिँ गलत, तपाईँ सही कसरी भन्नुहुन्छ तपाईँ?
होइन होइन, उनीहरूलाई बेठी भन्दा पनि सङ्घीयताको भारी जसरी मुलुकलाई यिनीहरूले बोकाए उनीहरू फसे,
ए
गलत भयो। नेपालमा चाहिँ जुन केन्द्रीकृत सामन्ती शासन थियो, एकात्मक केन्द्रीकृत शासन, त्यसको अन्त्य गरेर प्रजातान्त्रिक विकेन्द्रीकरण गरिदिएको भए अघिल्लो 2 वर्षमै संविधान आउँथ्यो, मुलुकको चेहरै बेग्लै हुन्थ्यो।
अनि हजुरले सङ्घीयता विरोधी आन्दोलन हजुरले यो दुईटा टिभी टेलिभिजनमा इन्टरभ्यू दिएर पत्रिकामा छापेर त हुँदैन नि हजुर।
किन
खोइ कहाँ कसरी भयो त?
जनता आउनु पर्यो नि त सडकमा,
जनता आउनु पर्यो नि त।
हजुरको पछाडि जनता खोइ त।
तपाईँलाई जनताको समर्थन छ,
तपाईँलाई म जवाफ दिन्छु।
हजुर
अघिल्लो संविधान सभामा एकल जातीय राज्य हुनुपर्छ भनेर काठमाडौँमा खुट्टा हाल्ने ठाउँ थिएन, यति भेला आएको थियो।
हजुर हजुर।
हो।
अनि क्षेत्रीय राज्य हुनुपर्छ भनेर त्यस्तै भेला आएको थियो। 2070 साल मङ्सिर 4 गतिको संविधान सभाको चुनावले के देखाइदियो? जनता तात्न ढिलो हुन्छ, जनताले बुझ्न
त्यो त नि हजुर,
तर
ढिलो
तर जातीय आधारमा संहिताको कुरालाई लिएर
तपाईँलाई पनि त देखाइदियो नि त जनताले।
देखाए होइन, मलाई देखाएर त होइन होइन, 1 लाख मत परेछ।
चित्रबहादुर केसीको संहिता विरोधी अभियानमा त कोही पनि सहभागी भएनन् नि, कसैले मतदान गरेनन् नि,
त्यो कम हो, आइन हाम्रो साङ्गठनिक कमजोरी होला हाम्रो देशमा।
एकजना मान्छे प्रत्यक्ष रूपमा चुनाव जितेर आएनन् तपाईँको पार्टीबाट। अनि पहिला तपाईँ चुनाव जितेर आउनु भएको थियो पहिलो संविधान सभामा चित्रबहादुर केसीजी, यसपटक।
होइन होइन नीति होइन होइन, 64मा नि सङ्घीयता हुँदैन, देश टुक्राउन पाइँदैन, सङ्घीयता चाहिँदैन भनेर आएको 64मा पनि हो हो होइन, यहाँ होइन देखिएछ अघिल्लो संविधान सभा
तर आज सङ्घीय राज्यको प्रणालीमा जनमत त देखिएको छ नि। दोस्रो संविधान सभाको निर्वाचनमा पनि काङ्ग्रेस एमालेलाई किन भोट हाले त जनताले?
माओवादीहरू होइन, सुन्नु सुन्नुहोस्, माओवादीले अघिल्लो संविधान सभामा त्यही जातीय कुरा गरेरै
एकछिन एकछिन एउटा कुरा सोध्छु मैले।
हजुर
क्षेत्रीय कुरा गरेरै चाहिँ भोट ल्याएको हो। त्यो 4 वर्षको अवधिमा नेपाली जनताले माओवादी रमिता नि हेऱ्यो, देख्यो। देखेपछि काङ्ग्रेस एमाले ठिक हुन् भनेर भोट हालेको होइन, सौता रिसाले श्रीमानको काखा पिसाब गरे हो,
अनि त्यो पिसाब तपाईँहरूकोमा किन गरेन तपाईँले?
गरेनन्। हाम्रो पनि साङ्गठनिक कमजोर होइन, हामीसँग पैसा नहुन सक्छ, हाम्रो साङ्गठनिक पद्धति चाहिँ बलियो नहुन सक्छ, हाम्रा कमजोरीका कारणले हामीलाई भोट दिएनन्। तर जातीय राज्यवालालाई लोपा खुवाइदिए, क्षेत्रीय राज्यवाला लोपा त्यो त
तर तपाईँको एजेन्डालाई जनताले विश्वास गरेनन्, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
गरे। मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने राष्ट्रिय जनमोर्चा हो, जसले यी कुरा गर्दाखेरि नाक काटे
जम्मा 1 लाख भोट।
त्यो त सती प्रथाको विरोध
ए हजुर,
ए धमलाजी, त्यति मात्रै होइन कि उहाँले भन्नुहुन्छ देश टुक्राउन पाइँदैन भनेर, तर उहाँहरूकै पार्टीको अहिलेसम्मको चाहिँ जनमोर्चाकै हिसाब गर्ने भने अहिलेसम्म कतिवटा टुक्रा भयो?
गर्दाखेरि त्यो प्रथा
कुरा सुन्नु
पार्टी पनि त नटुक्राएको भए हुन्थ्यो नि त त्यसो भएदेखि त।
होइन। यसो तपाईँले पार्टीमा काम नगरे उनीहरूले त्यो अनुभव हो न।
हजुर, एकछिन
यिनले त सेनामा काम गरे,
अब त्यो त
एकछिन एकछिन
बन्दुक बोक्न बाहेक
फौजी हो नि,
एकछिन, ए हजुर,
थाहै छैन नि यिनलाई।
त्यसो त्यो मुख्य कुरा होइन।
फौजी त टुक्रिँदै टुक्रिँदैन।
बसेर त कुरै गर्न। ए हजुर सुन्नुहोस्, अब
हजुर हजुर
जवाफ दिन देऊ न पाखा। ए हजुर ए हजुर बस यहाँ, त्यसको जवाफ दिनु न मलाई।
होइन, यसो
सबैले पार्टीमै काम गर्नुपर्छ भन्ने त छैन।
छैन छैन, तर के भन्दाखेरि तपाईँले पार्टी त टुक्रिन्छन् आफ्ना त्यसका नि कारणहरू होलान्, त्यतातिर नजाउँ न।
अनि अब कारण त्यही कारण भएर त सङ्घीयतामा जानुपर्छ
होइन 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 होइन,
लाउरे दाई सुन्नुहोस् है,
ए
एउटा कुरा म भन्छु तपाईँलाई,
चित्रबहादुर केसीलाई होइन,
बाबा, तपाईँहरू मात्रै बोल्ने, मेरो एउटा कुरा छ, इम्पोर्टेन्ट कुरा सुन्नुहोस् पहिला।
तपाईँको कुरा के छ?
कुरा के भने देशमा कसैले सङ्घीयता बनाउने भने कसैले नबनाउने भने देशमा द्वन्द्व चलेको चलै चलेको चलै, त्यत्रा मान्छे एकतिर, तपाईँ एकतिर, त्यत्रा मान्छे पछि सर्नु साटो तपाईँ एकजना आएर मिले हुँदैन। तपाईँ मिलेदेखि त मैले मान्छे बाहिर पनि पठाउनु पर्दैन थियो, के पनि गर्नु।
सङ्घीयता पनि सङ्घीयता संविधान पनि आउँछ।
एकछिन एक बरु तपाईँको म खुट्टा ढोक्छु हजुर, तपाईँ एकतिर आइदिनुहोस्, बरु संविधान बनोस्, शान्ति होस्, विकास होस्, म तपाईँको खुट्टा ढोक्छु, ल्याउनुहोस्, म तपाईँको खुट्टा ढोक्छु।
होइन
ल ल तपाईँ आइदिनु न
यिनले त्यो
होइन होइन, मेरो खुट्टा ढोग्नै पर्दैन।
त एकतिर। ल
त्यो सङ्घीयताले यो देशलाई घाँजा घाँजा पार्नेहरूको सङ्घीयता छोडिदियो भनेर खुट्टा ढोग्नु उनीहरू।
ए बाबा, उता एकतिर, तपाईँ
धेरै छन् नि त उतातिर।
होइन चित्रबहादुर केसीजी,
एक्लै, थुप्रै ग्रुप उता।
म
तपाईँले छ नि लाउरे दाईले राम्रोसँग बुझ्नु भएको छ।
मेरो जवाब चाहिँ त्यो चाहियो कि
तपाईँ त लाहुर पनि गएको होइन,
गएको
लु बस,
तपाईँ इन्डिया
लाहुर गएको घुमेको
घुमेको, इन्डियामा तपाईँले खास गरी भने लामो समय बिताउनु भएको हो।
अनि
हो, घुमे हो।
कति समय बिताउनु इन्डियामा?
होइन, त्यो एकैचोटि गएर म बसिनँ, सङ्गठनको सिलसिलामा इन्डियाका धेरै जसो भूभागमा घुमेको
यी धमलाले कुटिल हमला गर्दैछन्।
उसो भए तपाईँले इन्डियामा बस्दाखेरि लाउरे काम त गर्नुभएको होइन,
अब
गरिनँ, राजनीति गरेँ।
राजनीति गर्नुभयो।
त्यहाँ इन्डियामा बस्ने नेपालीहरू बिचमा म सङ्गठन गर्न गएको, पटक
पार्ट
ए
पटक पञ्चायतकाल गरिनँ।
लाउरे बिच चाहिँ गर्नु भएन।
आज हामी जुन किसिमको चिया चौतारीमा गफ गर्दैछौँ नि, तातो बहसमा चित्रबहादुर केसी हुनुहुन्छ।
हजुर,
खोइ चिया खाऊ न तातो चिया।
उहाँ इमान्दार मान्छे हो, उहाँको कोठामा म धेरै पटक गएको छु।
ग्यास छैन।
चित्रबहादुर केसीजी, नेपालमा सबैभन्दा धनी पनि कम्युनिस्ट, सबैभन्दा गरिब पनि कम्युनिस्ट हो।
सबैभन्दा धनी कम्युनिस्ट त छैन होला, तर अब तुलनात्मक रूपमा कम्युनिस्ट आदर्श सिद्धान्त नैतिकताभन्दा धन दौलततिर आकर्षण बढ्यो।
ल
चिया चौतारी।
संविधानको बारेमा कुरा गरौँ, तपाईँले संहिताको बारेमा आफ्नो कुरा स्पष्ट रूपमा राख्नुभयो होइन?
हुन्छ, प्रश्न पारे, कुनै पनि हालतमा यो सङ्घीयता हुन्न।
तपाईँ गल्नुहुन्छ कि भनेर ल्याएको।
भयो भने के गर्नुहुन्छ तपाईँ चित्रबहादुर केसीजी?
हजुर हजुर,
संहिता भयो भने के गर्नुहुन्छ तपाईँ? राजनीति छोड्नुहुन्छ?
होइन, सङ्घीयतै हुन्न यस्तो कुरा किन होइन?
भयो भने ल दलहरू मिलेर सङ्घीय राज्य भयो, नेपालमा सङ्घीय राज्यमा दलहरूको बिच सहमति भइसकेको छ, भयो भने सङ्घीय राज्यमा गयो,
तपाईँले मलाई होइन, आज भएको हो र, आज भएको हो र, अहिले भर्खरै भएको हो र?
तर पनि अब त अन्तिम चरणमा आइसक्यो नि दलहरू,
सङ्घीयताले रमिता देखाउने बेलामा त म मरिसक्ने छु, म बुढो भएँ। यो रेकर्ड राख्नुहोस्, सङ्घीयता नै यस्तो कारण हुन्छ नेपालको लागि जसको अस्तित्वमा प्रश्न चिन्ह खडा हुनेछ, हेर्नु होला, लेखेर राख्नुहोस्।
तर धमलाले भने नि,
यस्तो भयो, आज उहाँलाई बोलाएर चाहिँ उहाँलाई पनि हामीतिरै मिसाउँ भन्ने खोजिया थियो, तर उहाँ गल्नु भएन।
हजुर है,
त्यो सम्भव छैन। चित्रबहादुर केसी एक्लै रहँदा पनि संहिताको पक्षमा आउनुहुन्न।
होइन, उहाँ त जङ्गे पिल्लरै हुनुहुँदो रहेछ
उहाँ त जङ्गे पिलर होइन, म त कृष्ण भन्छु, उहाँ त कृष्ण हुनुहुँदो रहेछ।
होइन होइन, हो होइन, सङ्घीयता त मेरो पूर्वाग्रह होइन नि। जस्तो भन्नुहोस्, कसैलाई सुगरको बिमार छ,
र धागा कहाँ गएछ?
एकछिन सुन्नु।
कसैलाई सुगरको बिमार छ, उसले चिनी खान हुन्न,
जी जी
हजुर हजुर,
चिनी खान्न भनेपछि त्यो चिनी विरोधी भयो कि उसको बिमारको कारणले चिनी खान हुन्न भने हो डाक्टरले, हो बिमारको कारण।
हो, बिमारको कारणले हो। हो, त्यो प्रश्न हो।
हो
त्यस्तै सङ्घीयतामा जानुपर्ने तिनवटा कारण हुन्छ।
हजुर
हजुर,
एउटा छरिएर रहेका देशलाई एउटा बनाउन सङ्घीय प्रणाली,
हजुर
जी जी
एउटा उपनिवेशबाट चाहिँ नि फुत्केर आएका विभिन्न देशहरू मिलेर उपनिवेशबाट आएकालाई उनीहरूलाई अधिकार बाँधेर सङ्घमा बसौँ भन्नुको लागि होइन।
जी
हजुर
अर्को सँगै छन् तर सङ्घमा नभए टुक्रिएर जाने भए, त्यस्तो अवस्थामा सङ्घमा जाने कुरा हो।
हजुर,
हाम्रो त उहिले पृथ्वीनारायण शाहले आजभन्दा 200-250 वर्ष पहिले छरिएर रहेका 2200-2400 राज्यलाई त एक ठाउँ बनाइसक्यो नि त।
बनाइसक्यो।
हामीले के गर्दैछौँ भने एक ढिक्का भएको नेपाललाई
उसो भए तपाईँ पृथ्वीनारायण शाहलाई मान्नुहुन्छ होइन? पृथ्वीनारायण शाहलाई मान्नुहुन्छ तपाईँ,
त्यो नेपालको एकीकरण गरेको चाहिँ जो उनको then छ त्यो नमान्ने को होला?
को छ सबै छ, त्यो त मान्नु पर्यो
त्यही हो
को होला?
नि, मान्ने कुरालाई त।
अब यो
नेपालको एकीकरण कसले गरिदिया हो?
उसो भए तपाईँ महेन्द्रलाई पनि मान्नुहुन्छ।
महेन्द्रलाई मानेको, महेन्द्रलाई पृथ्वीनारायण शाहलाई मानेको हिसाबले उसका सन्तान दर सन्तान मान्नुपर्छ भन्ने छ।
छैन छैन छैन, हो
अब यसो गरौँ, अब
पृथ्वीनारायण शाहलाई नेपाललाई 2200-2400 राज्य त्यति बेला पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए आज नेपाल रहन हुन गाह्रो पर्थ्यो, किनभने ब्रिटिस साम्राज्यवादले लुडाउँदै आएको थियो,
हो हो,
खाइसक्यो।
खाइसक्थ्यो। त्यस मानेमा नेपाललाई एकीकरण गरेको then Prithvinarayan शाहलाई जान्छ।
हजुर,
तर आज यहाँ जातीय राज्य क्षेत्रीय राज्यका कुरा गर्नेहरूले के भन्छन् भने पृथ्वीनारायण शाह साम्राज्यवादी हो, त्यो चाहिँ अब त्यो साम्राज्यवादी हो, त्यस कारणले उसका हामी उपनिवेश हौँ भनेर युरो खाएका भरमा आइसी खाएको भएर उफ्रन्छन्।
हजुर
म त्यो कुरासँग सहमत छैन।
अब राजनीतिक कुरा छोडौँ, राजनीतिक कुरा छोडौँ।
हजुर,
होइन होइन, संविधानको कुरा गर्न बाँकी छ।
ल गरौँ गरौँ।
किनभने माघ 8 गते दलहरूको सामूहिक प्रतिबद्धता हो मुलुकलाई नयाँ संविधान दिने। सम्भव छ माघ 8 गते मुलुकले नयाँ संविधान पाउँछ?
दिनुहुन्छ?
अहिले जसरी चाहिँ नि काम कारवाही भएको छ, धान कति भयो भन्ने कुरा बुझ्नलाई पराल हेरे पनि थाहा हुन्छ भन्छन् नि, धानको रासै हेर्नु पर्दैन।
जी जी जी।
पर्दैन।
अघिल्लो 4 वर्ष जुन कारणले संविधान आउन सकेन त्यो कारणभित्र पसेकै छैनन् सङ्घीयताका नेताहरू। मैले आज पनि बोलेर आएँ, यिनी झिना मसिना पात पतिङ्गरका बारेमा कुरा गरेर किन समय खान्छौ? शासकीय स्वरूप के हो त्यसमा छलफल गरौँ, राज्यको पुनर्संरचना कसरी गर्ने हो त्यसमा प्रवेश गरौँ, न्याय प्रणालीको टुङ्गो लाउँ, स्वतन्त्र न्यायपालिका छ तपाईँलाई चाहिँ सङ्घीय चाहिँ न्यायालय किन चाहियो?
पहिलेकै गाँठो फुस्किएको छैन।
त्यही त। अब कमसेकम नेपालको सन्दर्भमा के हो भने सर्वोच्च अदालतले कतिपय गल्ती कमजोरी गरे तापनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, कतिपय जनताका सरोकारका कुरा सर्वोच्चले बेला बखतमा तपाईँ चाहिँ नि
हजुर,
उसो भए कसको कारणले संविधान नआउने भयो त माघ 8 गते?
नेतृत्व गरेको छ।
यसमा दोषी को त?
जसले जातीय राज्य खोजेका छन्, क्षेत्रीय राज्य खोजेका छन्, पृथकतावादी नीतिको जसले चाहिँ नेतृत्व गरेका छन्, तिनकै कारणले आउन दिए
ल
भनेपछि एकीकृत माओवादी पार्टीको कारणले देशमा संविधान नआउने भयो।
होइन। जसले तपाईँ चाहिँ एउटा साम्प्रदायिक राजनीति गरिरहेछ, क्षेत्रीय राजनीति, पृथकतावादी राजनीति गरिरहेछ, तिनका कारणले नआउने भयो।
हजुर हजुर
तपाईँले त राम्रोसँग प्रचण्डलाई चिन्नुहुन्छ नि, उहाँको कारणले संविधान नआउने भयो।
होइन होइन, प्रचण्डलाई पनि चिन्छु, ऋषिलाई पनि चिन्छु, दुइटै चिन्छु मैले, चिन्छु राम्रोसँग
बाबुराम भट्टराईले पनि चिन्नुहुन्छ राम्रो, माधव कुमार नेपाललाई पनि चिन्नुहुन्छ।
ए हजुर,
चिन्छु। त्यस कारण त आउँछ नि होइन, काङ्ग्रेस र एमालेका कारणले संविधान नआउने होइन, उनीहरू संविधान ल्याउनैमा छन्।
सुशील कोइरालाको कारणले हो कि?
किनभने कम ल्याउनु पर्छ भन्ने छ।
तपाईँ पनि ल्याउनुपर्छ भन्ने हुनुहुन्छ
मैले त के भनिदिएको छु प्रश्न भने संविधानका अन्तर्वस्तुको बारेमा मैले नेपाली जनताको बिचमा गएर कुरा राख्छु, यहाँ बैठक पनि राखेँ, संविधान सभा पनि राख्छु,
यहाँ पनि त राखिरहनु भएको नि।
हजुर
तर म चाहिँ सङ्घीयतासित असहमत भएको कारणले संविधान आउनु हुन्न।
हामी पनि
सङ्घीयता सहितको संविधान आयो भने त्यसै दिन सलै कोरेर लाउँछु मैले भने, मैले भनिदिनु थियो।
भनेपछि तपाईँ बाधक बन्नुहुन्न देशको लागि, संविधानको लागि।
किन भन्ने नि, संविधान त चाहियो नि,
हो, संविधान त चाहियो।
संविधान त चाहियो।
संविधानका अन्तर्वस्तुसँग तपाईँको असहमति होला, संविधान मैले अरूलाई भनेकै यही हो।
जो तपाईँले संविधान चाहनुभयो अब जनता तपाईँको पछाडि लाग्छन्।
होइन होइन होइन, त्यो जनता लाग्ने नलाग्ने कुरा भन्दा पनि
जाउँ जाउँ जाउँ
हजुर,
संविधान आउन नसकेको सङ्घीयताकै कारणले हो। अझ अहिले पनि सुन्नु हुन तपाईँ, अझ यो चाहिँ राज्यका तपाईँ चाहिँ यो प्रदेशहरू, त्यसका सीमाङ्कनहरू, नामाङ्कनहरू ल्याउँदाखेरि त्यो टुङ्गो लाउँदाखेरि तपाईँ चाहिँ यी सङ्घीयताका पक्षधरहरूको तपाईँ दारी जुवा आँखी मुख पनि मेरो चाहिँ फुल्छ हेर्नु, समस्या समाधान हुन्न हेर्नु होला।
ए ऋषिजी, अहिलेसम्म सुन्नु होइन,
चित्रबहादुर केसीको बारेमा अब छ नि, उहाँको व्यक्तिगत जीवनको बारेमा कुरा गरौँ।
हो ल,
हो
तपाईँले विवाह गर्नुभयो, बाल विवाह हो।
हो
भाउजू कति वर्ष हुनुहुन्थ्यो तपाईँले विवाह गर्दा?
9 वर्ष
तपाईँ
कसरी विवाह गर्नु?
हजुर चाहिँ
त्यो विवाहको एउटा स्मरण तपाईँसँग छ?
होइन, अब आजभन्दा 59 वर्ष पहिले हो मेरो बिहा गरेको।
ए
हजुर कति वर्षको?
सायद तपाईँहरू कोही जन्मनु भएको थिएन होला मेरो बिहा गरेको।
जाउँ, मेरो त बाउ नै जन्मेको रहन्छ।
म 14को मात्रै लाएको थिएँ।
ए
कसरी भयो त्यो विवाह?
यसो त्यति बेला त तपाईँको चाहिँ नि अब बिहा गर्नै गाह्रो थियो, दुलै पाउनै गाह्रो थियो। त्यही 9 वर्षको केटी ल्याउनु भने मेरो दाजुले 6 महिना अर्का चाकडी गर्नु परेको थियो, हिँड्न परेको थियो,
ए
सोर्स लाउनु भएछ त्यतिखेरदेखि लागेको रहेछ
सोर्स फोर्स लायो नि सर।
हजुरको चाहिँ बागलुङ कुन ठाउँ?
बागलुङ गलकोट
गलकोट। हजुर। अनि सम्पत्ति बागलुङमै मात्रै छ कि यसो चाहिँ घुमघाम यो पार्टी चलाउने क्रममा अलिअलि अन्त पनि जोड्नुभयो?
सबैतिर छ। बागलुङमा एउटा भैँसी बाँध्ने गोठ अंशमा आएको थियो मेरो
हजुर
ज्यू ज्यू
छुटिने बेलामा, त्यो गोठ जस्ताको तस्तै राखेको छु अहिले पनि,
छ।
हजुर
जी जी जी
त्यहीँ केटाकेटी हुर्किए त्यो गोठ दिएको त्यही राखेको छु।
ज्यू
हजुर
रूपन्देहीमा 3 कट्ठा ऐलानी छ, खेतको नाउँ 7 कुले, कुनै कुलाको पानी छुन नपाइने।
हजुर
एकपालि केटाकेटीले पानी चोरेर लाएछन् र 1000 दण्ड तिरेँ मैले।
ए
त्यो 7 कुले भन्ने ठाउँमा 3 कट्ठा जग्गा छ
जी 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 जी।
हजुर।
होइन, काठमाडौँमा छैन, काठमाडौँ त डेरो
काठमाडौँमा।
ए हजुर, अहिलेसम्म सबै हामीले प्रश्न सोध्यौँ।
हो। हजुर
अब यो हाम्रो धमलाजीलाई एउटा हमला गर्नु पर्यो।
के अमल
हजुरले चाहिँ नि जाँदा जाँदै एउटा प्रश्न सोध्नु पर्यो, उहाँले साह्रै धेरै प्रश्न सोध्नुहुन्छ
के सोध्नु?
उहाँले सबैलाई सोधेर कायल बनाउनुहुन्छ, प्रश्नै मात्र सोध्नुहुन्छ उहाँले।
होइन? अब हजुरले सोध्नु पर्यो भने के
अब तपाईँले सोध्नुपर्छ।
होइन, मैले सोध्ने त त्यही हो।
सोध्ने उहाँलाई?
ल ऋषिजी, यो सङ्घीयताले मुलुक उँभो लाग्छ त? मैले यही प्रश्न सोध्छु।
सङ्घीयताले देश बनाउनु पर्छ भन्ने मेरो आशय हो होइन,
त त्यसले यसले काम दिन्न।
देशलाई अलिकति विकास गर्नुपर्छ भन्ने मेरो चाहना हो, नेपाली जनताको नि चाहना हो। तर तपाईँ हामी सबै मिलेर यो देशमा नयाँ संविधान दिनुपर्छ।
संविधान दिने कुरा त विवाद यसैले छेक्यो, यही सङ्घीयताले छेक्यो संविधान ल्याउन।
त्यसैले आज तपाईँले जुन छ नि, जुन समय दिनुभयो नि चित्रबहादुर केसीजी, हामी धेरै आभारी छौँ।
ल
चिया चौतारीमा आएर तपाईँले आफ्ना मनका कुरा सबै खुलस्त पारेर राखिदिनु भयो।
तर एक कप पनि चिया खुवाएन।
चिया चौतारीको बाबुले सुन्नुहोस् है, चिया चौतारीको मुख्य उद्देश्य भनेको के हो भने देशमा लोकतान्त्रिक संविधान माघ 8 गतेभित्र जारी हुनुपर्छ, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ, दलहरू बिचमा एकता हुनुपर्छ।
ग्यास लिन गएको छ हौ नाति।
सहमति, सहकार्य र एकताको लागि हामीले चिया चौतारी बसेर सुरुवात गरौँ। जनताको कुरा नेताले सुन्ने, नेताले आफ्नो कुरा राख्ने र
र चित्रबहादुर केसीलाई कसरी चित्त बुझाउनु पर्छ त्यो अरू दलले बुझाउने।
जनताले।
होइन त्यति मात्रै होइन।
त्यसैले गर्दाखेरि आजको यो कार्यक्रमबाट हामी एउटा निष्कर्षमा केमा
ओइ
ए त्यो ग्यास आइसकेको छ अघि नै, नदेखेर।
पुग्यौँ भने चित्रबहादुर केसी संविधान निर्माणको बाधक होइन, उहाँ संविधान निर्माणको प्रक्रियाको लागि जस्तो सुकै सहयोग गर्न पनि तयार हुनुहुन्छ।
होइन, तयार तयार।
त्यसैले आजको कार्यक्रमबाट हामी सबै
लो है, चिया खाँदै खाँदै छुट्टिने, केटाले पकाएछ, पकाए ग्यास ल्याएछ
हुन्छ हुन्छ, ल
चिया खाना
हजुर, चिया खानु।
ल ल ल ल ल ल
खाँदै हामी बिदा हुने र
ल बिदा
ल ल
ल
एक आपसमा सहकार्य गर्ने, सहयात्रा गर्ने।
ल हुन्छ ल।
आज यो तपाईँहरूले कार्यक्रम राखेर मुलुकको समसामयिक विषयमा छलफल गरेर मलाई पनि
खोइ मलाई त चिया नै दिएन।
आउँदैछ।
आफ्नो विचार राख्ने एउटा मौका दिनुभयो। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र चिया पनि खुवाउनु हो, फेरि धन्यवाद दिन्छु।
Thank you so much.
ए हजुर, उयो के भन्छ, काठमाडौँमा घर छ, मलाई के को डर छ, तर डर छ एउटै कुराको, भुइँचालोको भने जस्तो। हजुर अब हजुर सभासद मान्छे, म लाउरे मान्छे, एकचोटि सल्युट ठोकेँ हजुर मैले, ठोकिदिएँ हजुर मैले।
ल ठोकिदिउँ।
मैले सलोट माथिनँ, अहिले हात मिलाएको थिएँ मैले।
हजुर होइन, मलाई दिनु मूल लाग्यो हजुर, अनि लागेको चिज दिनु पाइएन हजुर।
तपाईँलाई लाए त्यो त लाएपछि त भइहाल्यो। ल ल पाइयो।
लागेको कुरो सबैले पाइन्छ।
हजुरलाई लागेर चाहिँ सङ्घीयताको विरोध गर्नुभयो, मलाई लाग्यो मैले सल्युट ठोकिदिएँ।
अब यो कैलाश चिया खानुभयो नि,
जे लाग्यो त्यो दिन पाइन्छ, मलाई रुवा लाग्यो, ल दिनु।
तपाईँका मनले पनि सङ्घीयता रुचा छैन, यति भनेर म उठेँ।
ए यो कैलाश चिया हो।
यो कैलाश चिया खाएपछि मुड चेन्ज हुन्छ, यो उहाँले खाएपछि सङ्गीतको विरोधै गर्छ।
यो चियाले चाहिँ मुलुकलाई सङ्घीयतातिर लैजाने हो कि,
हजुर हजुर बागलुङको मान्छे बिउको पण्डितले जस्तो कुरा गर्नुभयो त हजुर।
किन
यो चियाले चाहिँ सङ्घीयतातिर लाने हो कि चित्रबहादुर केसीलाई?
लाग्दै लाग्दैन, मार्छु भन्न त लागेन।
यो यसले मुड चेन्ज गराउँछ।
कुन गहिरो डर हो मरिन्छ कि भने एउटै चाहिँ गहिरो डर भन्छन्। तँलाई मार्छु भन्न त लागेन, अब चाहिँ यस्ता चियाले बिक्दैन म। ल धन्यवाद।
ल गाडीमा आउनुभएको छ कि त्यो केमा आउनुभयो?
गाडीमै हो,
गाडी त हेर्न जान्छु म, सधैँ गाडी हेर्न जान्छु।
यताबाट पठाइदिएको गाडी हो, फेरि मेरो आफ्नो होइन।
होइन होइन, यता त हामीसँग गाडी के को हुनु, मैले कहाँबाट ल्याउनु र?
खै।
चिया खाँदै जाने गाडीसम्म।
आऊ आऊ, तिम्रो त कप्लानी बानी छ।
चिया चौतारी।